आज म तपाईहरुलाई पछाडिको कम्मरको नसा दबिएको अथवा रेडिकुलोप्याथी सम्बन्धी योग भिडियो लिएर आएको छु, त्यसकारणले अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ स्फिङ्स पोज बेबी कोब्रा भन्छ, यो पनि एकदमै राम्रो छ नसा दबेको बेलामा। त्यसै गरेर तपाईहरुले भुजङ्ग आसनाका विभिन्न भेरिएसनहरू गर्न सक्नुहुनेछ। यो नर्मल भेरिएसन, यो भएपछि हात पछाडि तनक्क तन्काएर गर्ने भेरिएसन, यो यस्तै गरेर फेरि हातलाई फेरि टाउकोमा राखेर गर्ने भेरिएसन, तिनवटा भेरिएसन हुन्। त्यसपछि तपाईँले शलभ आसनाका भेरिएसनहरू पनि गर्न सक्नुहुनेछ, यो पनि एकदमै राम्रो हुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले फ्रग पोजको एउटा आसन पनि गर्न सक्नुहुनेछ। क्याट काउ पोज एकदमै राम्रो हुन्छ, यो कम्मरको मसाजको लागि पनि एकदमै राम्रो हुन्छ। डाउनवर्ड फेसिङ डग पनि राम्रोसँग गर्नुहोला, यदि दुखाइ छैन भने पनि यो गर्न सक्नुहुनेछ तपाईँले। त्यसै गरेर फेरि तपाईँहरूले यो पवनमुक्त आसना पनि गर्नुहोला। त्यसै गरेर फेरि तपाईँहरूले I of the needle अथवा सुप्त पिजन पोजको भेरिएसनहरू पनि गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले सेतुबन्ध आसना, कन्दर आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईँहरूले वालमा केही स्ट्रेचिङहरू गर्न सक्नुहुनेछ, वालका केही अभ्यासहरू, ड्रिलहरू। यिनी तिनवटा भेरिएसन सिकाएको छु मैले वालमा। त्यसै गरी फेरि तपाईँहरूले अनुलोम विलोम चाहिँ लास्टमा गरिदिनु होला पेन कम गर्नको लागि। नमस्कार सबै चाहकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई यो भिडियोभित्र चाहिँ के हो यो नसा चप्पिएको भनेको के हो, रेडिकुलोप्याथी भनेको के हो, त्यसपछि यसका सिम्टम्सहरू के के हुन्, त्यसपछि यो के कारणले गर्दा हुने गर्छ र यसबाट बच्नको लागि नेचुरल तरिकाले अथवा भइसकेपछि पनि अपनाइने विभिन्न प्रकारका योगासनाहरू सम्बन्धी यो भिडियो अन्तिमसम्म देखाउनेछु। त्यसकारणले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारले तपाईँहरूले यो भिडियोलाई सबैभन्दा पहिला पनि हेर्न सक्नुहुनेछ। अब तपाईँहरूले रेडिकुलोप्याथी भनेको चाहिँ हाम्रो माथि सर्भाइकलमा पनि हुनसक्छ, लम्बर पनि हुनसक्छ। लम्बरमा एरियामा L1, L2, L3, L4, L5 भनेर पाँचवटा हाडहरू हुन्छन्। त्यसमा चाहिँ भित्रभित्र चाहिँ हड्डीहरूलाई जोड्नको लागि गड्डी जस्तो हुन्छ, त्यसलाई डिस्क भनेर भनिन्छ। यदि ती डिस्कहरू चाहिँ हिलो भने अथवा फेरि त्यहाँ कुनै मासु पलायो अथवा बोनहरू केही डिजेनेरेट भयो भने, त्यसै गरी फेरि विभिन्न कारणले कुनै इन्जुरी भयो भने, कहीँ ठोक्कियो भने, विभिन्न कारणले गर्दा चाहिँ तपाईँहरूलाई यो रेडिकुलोप्याथी अथवा नसा च्यापिने बिमार हुनसक्छ। यो पछि गएर बढ्दै गयो भने तपाईँलाई साइटिका पेन हुनसक्छ, हर्निएटेड डिस्क हुनसक्छ, स्लिप डिस्क हुनसक्छ। त्यही भएर समयमै यसको चाहिँ राम्रोसँग चाहिँ उपचार चाहिँ गर्नुहोला। सबभन्दा पहिला चेकअप चाहिँ गर्नुहोला। यसमा सिम्टमहरूमा चाहिँ एकदम दुखाइ हुने गर्छ बेला बेलामा, त्यस्तै गरेर फेरि अगाडि झुक्नलाई एकदम कठिनाइ हुने गर्छ। त्यसपछि फेरि बिचबिचमा बर्निङ जस्तो चाहिँ पेनिङ भए जस्तो हुने, कस्तो भारी शरीर भए जस्तो हुने हुनसक्छ। विभिन्न मानिसहरू अनुसार चाहिँ फरक फरक सिम्टम्सहरू देखा पर्न सक्छ। अब यसको चाहिँ कारणहरू के हो भन्दा हामी लामो समयसम्म उभिराख्ने, अगाडि झुकेर काम गरिराख्न पर्ने, त्यसै गरेर फेरि हाम्रो पोस्चरहरू बस्दा चाहिँ खराब पोस्चरहरूमा बस्ने, एउटै पोजिसनमा धेरै समयसम्म बसिराख्ने, त्यसै गरेर फेरि धेरै उभिराख्ने मान्छेहरूको लागि, त्यस्तै गरेर फेरि तपाईँको वेटहरू बढी बढेको छ भने पनि हुनसक्छ, स्ट्रेसको कारणले पनि हुनसक्छ। त्यसै गरेर फेरि तपाईँको विभिन्न ठोक्किएर, च्यापिएर अथवा कुनै कारणले बाहिरबाट पनि केही एक्सिडेन्ट भयो भने पनि हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। अब यसलाई समाधान कसरी गर्ने त, यो त नसा त च्यापिसक्यो भन्ने समाधानको लागि पनि विभिन्न उपायहरू छन्। यसमा चाहिँ तपाईँहरूले पेन किलरहरूको युज गर्नुभयो भने खासै तपाईँहरूलाई फाइदाजनक हुने छैन। तपाईँ नेचुरल प्रोसेसबाट चाहिँ विभिन्न थेरापीहरूमा गएर थेरापी गर्ने अथवा फेरि घरमै बसेर आफूले सक्ने सक्ने खालको योगासनाहरू पनि गर्न सक्नुहुनेछ, सामान्य एक्सर्साइजहरू पनि गर्न सक्नुहुनेछ। शरीरलाई चाहिँ स्पेसल्ली अलि बढी शरीरलाई चलाउने क्यार्ने चलायमान गराउनु भयो भने एउटै पोस्चरमा चाहिँ नगर्ने, कहिले दायाँ कहिले बायाँ कहिले अगाडि पछाडि जताततै भयो भने चाहिँ हामीले सजिलै हाम्रो यो बिमारलाई पनि ठिक गर्न सक्छौँ। र यसपछि तपाईँले पोजिटिभ थिङ्किङ चाहिँ राख्नुहोला, मलाई ठिक हुन्छ भन्ने कुरालाई पोजिटिभ भाइब्रेसन निकाल्नु। स्ट्रेसको कारणले गर्दा पनि मान्छेले धेरै दुखिराख्ने, पेनिङ हुने राख्ने, बसिराखेको छ, सोचिराखेको छ, त्यही दुखाइमा मात्रै टार्गेट भयो भने पनि तपाईँको पेनिङ घट्ने होइन, झन् बढ्दै जान सक्छ। तपाईँ यदि पेन फ्री भएको बेलामा र पेन गर्दा अथवा तपाईँले गर्दा चाहिँ अलि बढी दुखे जस्तो भयो भने आसनाहरू गर्न चाहिँ छोडिदिनु होला।
र तपाईँले सक्नुहुन्छ भने कोही यसो के अरे सुझाव सल्लाह लिएर एक्सपिरियन्स योगा टिचर अथवा थेरापिस्टको सहयोगले पनि तपाईँहरूले यो विभिन्न आसना गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले सबभन्दा पहिलोमा चाहिँ यो स्पिङ्स पोज भनिन्छ अथवा यसलाई बेबी कोब्रा पनि भनेर भनिन्छ। यो बेबी कोब्राले पनि हाम्रो शरीरको अथवा ब्याकको नसा च्यापिएको लागि चाहिँ एकदमै राम्रो काम गर्ने गर्छ। त्यही भएर यसलाई पनि तपाईँले गरिदिनु होला आफ्नो समयअनुसार चाहिँ केही समय। त्यसपछि मकर आसनामा रिल्याक्सेसनका पनि आसनाहरू इम्पोर्टेन्ट हुने गर्दछन्। रिल्याक्सका आसनाहरू पनि गरिदिनुहोस् बिचबिचमा। त्यसपछि फेरि बिस्तारै केही बेरसम्म यो मकर आसनामा अथवा क्रोकोडाइल पोजमा आराम गरिसकेपछि फेरि बिस्तारै तपाईँहरूले अर्को भुजङ्ग आसनाका विभिन्न भेरिएसनतर्फ केन्द्रित हुनेछ। त्यसको लागि चाहिँ टाउको तल राख्नुहोस्, दुईटा खुट्टा जोडेर राखिदिनुहोस्, तपाईँको खुट्टाको बिग टोलाई पछाडि राखिदिनुहोस्, सास लिँदै अप ल्याउनुहोस् र 6 सेकेन्डसम्म रोक्नुहोस्। फेरि सास फाल्दा चाहिँ पहिलाको अवस्थामा आउनुहोला। यसको भेरिएसन पनि विभिन्न फरक फरक भेरिएसन गर्नुहोला। अवश्य पनि यिनी भेरिएसनहरूले तपाईँलाई फाइदै दिने गर्छन्। र बिस्तारै हातलाई पछाडि लगाएर दुईवटा हातलाई छोपेर सास लिँदै 3 सेकेन्डमा माथि आउनुहोस्, फेरि 6 सेकेन्डसम्म रोक्नुहोस् र फेरि सास फाल्दा चाहिँ पहिलाकै अवस्थामा आउनुहोला। त्यस्तै गरेर फेरि अगाडि पनि हात लिएर फेरि टाउको एरियामा राखेर सास लिँदै 1 2 3 गर्नुहोस् र केही समयसम्म चाहिँ फेरि त्यो आसनामा चाहिँ गएर रोकिन सक्नुहुनेछ। यो पनि राम्रो हुन्छ। तपाईँहरूले यसलाई एप्लाई गर्नुभयो भने यसले पनि तपाईँको लागि फाइदा नै दिनेछ। त्यसै गरी फेरि तपाईँहरूले बिस्तारै मकर आसनामा गएर रिल्याक्स गरिदिनुहोस् र बिस्तारै बिस्तारै तपाईँहरूले फेरि अर्कोमा चाहिँ सलभ आसना अथवा फेरि लोटस पोज पनि गर्न सक्नुहुनेछ। यसको लागि सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सासलाई रोक्नु 6 सेकेन्डसम्म, 1 2 3 4 5 6 गर्नुहोस्, सास लिँदै 1 2 3 गर्नुहोस्, सास फाल्दै 1 2 3 होल्ड 2 3 4 5 6 गर्दै सास लिँदै तल आउनुहोस्, 1 2 3 गर्नु, दुईवटा खुट्टालाई सास फाल्दै 1 2 3 होल्ड 2 3 4 5 6, फेरि सास लिँदै आउनुहोस् तल, 1 2 3 गर्नुहोस् र कुनै रिल्याक्सेसन योगा पोस्चरमा गएर रिल्याक्सेसन गरिदिनुहोस्। यो एकदमै राम्रो, मलाई मेरो विचारमा चाहिँ तपाईँको ढाड दुखेको, कम्मर दुखेको, हर्निएटेड डिस्क भएको धेरै चिजको लागि चाहिँ यो धेरै राम्रो योगासना हो। तपाईँहरूले पनि यसलाई आफ्नो डेली रुटिनमा समावेश गरिदिनु होला। त्यसपछि तपाईँले फ्रग पोज पनि गर्न सक्नुहुनेछ। यो भ्यागुताको आसना हो, सक्नुहुन्छ र तपाईँको लचकता शरीरमा छ भने है, तर तपाईँले सक्नुहुन्न भने चाहिँ एभोइड गरेर चाहिँ अर्को अगाडिको अरू आसना तपाईँले गर्न सक्ने आसनातर्फ केन्द्रित गरिदिनु होला। त्यस्तै गरेर तपाईँले बिस्तारै यही आसनामा सास लिने सास फाल्ने नर्मल श्वास प्रश्वासमा गरिदिनु होला। र बिस्तारै अब तपाईँहरू फेरि क्याटकाउ पोज गर्न सक्नुहुनेछ, मिथिला मार्जरी योगासना। टक्क सास लिनुहोस्, सास फाल्नुहोस्। यसले त एकदमै राम्रो मसाज अगाडिको पछाडिको पेट एरियातिर पनि गर्छ, पछाडि कम्मर एरियातिर पनि गर्छ। यसले चाहिँ राम्रो नै प्रभाव पार्नेछ। तपाईँहरूले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। एकदमै राम्रो छ है यो पनि, तपाईँहरूले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनुहोस्। अब बिस्तारै डाउनवर्ड फेसिङ डग पनि गरिदिनु होला। डाउनवर्ड फेसिङ डग पनि एकदमै राम्रो हुन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् र फेरि बिस्तारै अब सुपाइन पोजिसनमा जानुहोस्। सुपाइन पोजिसनमा गइसकेपछि बिस्तारै माथि टक्क उसलाई खुट्टालाई अब बिस्तारै यसलाई पवनमुक्त आसनाको भेरिएसन हो, टक्क कहाँसम्म लैजान सक्नुहुन्छ, सक्नेसम्म लैजानुहोस् है, सक्नेसम्म लैजानुहोस्। ठ्याक्क यो सेपुले चाहिँ उसलाई छुन सक्नुहुन्छ भने छुनुहोस्, नत्र चाहिँ अर्को खुट्टाले पनि गराइदिनुहोस्, दायाँ बायाँ एकदम राम्रो हुन्छ। यो चाहिँ पवनमुक्त आसनाको भेरिएसन हो।
ह्यान्ड टु अथवा हात अथवा चेस्टले निदेखि चेस्टसम्म छुने र टाउकाले छुने ट्राई गरिदिनु होला बिस्तारै। अब तपाईँहरूले यो I of the needle अथवा यसलाई सुप्त पिजन पोजको भेरिएसन पनि भन्छ। यो आसनालाई खुट्टा तल ल्याउने माथि यो एकदम राम्रो लाग्छ मलाई चाहिँ, स्पेसल साइटिकाको लागि अथवा फेरि हर्निएटेड डिस्कको लागि, स्लिप डिस्कको लागि, नसा च्यापिएको लागि, त्यस्तो लागि चाहिँ राम्रो हुन्छ। तपाईँले यसलाई पनि आफ्नो योग साधनामा अवश्य पनि अगाडि बढाइदिनु हुनेछ भन्ने विश्वास लिएको छु। बिस्तारै अर्को साइडतिर पनि गरिदिनुहोस्, अर्को साइडमा पनि गर्न सक्नुहुनेछ बिस्तारै। अब बिस्तारै फेरि यो आसना पनि रिलिज गरिदिनु होला। फेरि त्यसपछि बिस्तारै अब ब्रिज पोज सेतुबन्ध आसना, यो एकदम राम्रो हुन्छ ब्रेन एरियाको लागि, स्ट्रेसलाई म्यानेजमेन्ट गर्नको लागि, पछाडिको ढाड एरियामा चाहिँ अक्सिजनेसन र ब्लड सर्कुलेसन राम्रो गराउनको लागि। त्यसपछि सर्वाङ्ग सेतुबन्ध पनि भनिन्छ, यो चाहिँ केही हदसम्म चाहिँ ब्रेनको लागि अथवा फेरि केही हदसम्म अप्पर बडी पार्टको लागि सर्वाङ्ग आसना गर्न नसक्ने मान्छेलाई पनि यो फाइदा दिन्छ। त्यसपछि तपाईँले वालमा चाहिँ केही स्ट्रेचिङ गर्न सक्नुहुन्छ, मिडिल स्प्लिट गर्न सक्नुहुन्छ तपाईँको लचकता छ भने होइन। त्यस्तै गरेर फेरि यसैमा तपाईँले यो बद्ध कोण आसना गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ। फेरि यसैमा तपाईँले केही क्षण यसैमा बसिसकेपछि फेरि तपाईँले I of the needle पोजलाई फेरि यही वालमा पनि गर्न सक्नुहुनेछ। विभिन्न भेरिएसनहरू वालमा गर्नुहोस् होइन। त्यो यसले पनि तपाईँको शरीरलाई अथवा सायटिका पेन हुनबाट बचाउनको लागि अथवा दबिसकेको नसामा रक्त सञ्चार बढाउनको लागि पनि राम्रो रोल खेल्नेछ। तपाईँले सबभन्दा पहिला चाहिँ चेकअप चाहिँ गर्नु होला है राम्ररी, के कारणले भएको के हो होइन, त्यो रिजन चाहिँ डक्टरको सल्लाह अनुसार चाहिँ गरिदिनु होला। अवश्य पनि तपाईँहरू पोजिटिभ भाइब्रेसनका साथ गर्नुभयो अथवा फेरि मनमा लाएर गर्नुभयो भने, रेगुलर रूपमा गर्नुभयो भने र त्यस्तो जर्की मुभमेन्ट तरिकाले नगर्दैन कि नियमअनुसार चाहिँ गर्नुभयो भने चाहिँ यी आसनाहरूले राम्रो रोल खेल्नेछन्। लास्टमा तपाईँहरूले प्राणायामहरूमा चाहिँ स्पेसल शरीरलाई कुल डाउन गर्ने, शान्त गराउने टाइपको योगासनाहरू शीतली शीतकारी अनुलोम विलोम गर्न सक्नुहुनेछ। यसमा चाहिँ मैले एउटा मात्रै अनुलोम विलोम प्राणायाम इन्क्लुड गरेको छु। त्यसको लागि चाहिँ हातमा चाहिँ नासिका मुद्रा अथवा फेरि विष्णु मुद्रा अथवा प्रणव मुद्रा बनाइदिनुहोस् दाहिने हातलाई, देब्रे हातमा चाहिँ चिन मुद्रा कुनै मुद्रा बनाइदिनुहोस्। त्यसपछि फेरि बिस्तारै दाहिने हातको चाहिँ बुढी औँठाले चाहिँ दाहिने नाक टालिदिनुहोस् र कान्छी औँला र रिङ फिङ्गरले चाहिँ अनामिकाले चाहिँ तपाईँको देब्रे नाक टालिदिनुहोस्। सास देब्रेबाट लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्। यही क्रम चाहिँ तपाईँले कतिसम्म गर्न सक्नुहुन्छ गर्नुहोस्। यसले चाहिँ यसलाई मात्रै होइन, तपाईँको हर्निएटेड डिस्क अथवा फेरि स्पिन्स नर्भ यस्तो दबिएकोलाई मात्रै होइन कि अरू चिजलाई पनि, हरेक चिजलाई चाहिँ यसले पोजिटिभ म्यासेज दिनेछ, ब्रेनलाई पनि पोजिटिभ म्यासेज दिनेछ र विभिन्न भएका तपाईँका सानातिना बिमारहरूलाई चाहिँ यसले निर्मूल गर्नको लागि राम्रो रोल खेल्नेछ। यसमा चाहिँ अनुलोम विलोम देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, यस्तै गर्न सक्नुहुन्छ। अब तपाईँहरूले खानपानमा पनि ध्यान दिनु होला। खानपानमा चाहिँ बढी अलि हल्दी राम्रो हुन्छ, त्यस्तै गरेर फेरि निमहरू राम्रो हुन्छ दुखेको बेलामा, त्यसै गरेर फेरि अदुवा पनि राम्रो हुन्छ र अलि बढी बाहिर बनेका भुटेका तारेका पिरो चिजहरू, यस्तो बढी खट्टो चिजहरू नखाएर दिनुहोस् भन्न चाहन्छु। चन्सुर पनि राम्रो हुन्छ ढाड दुख्दा। नमस्कार yogis, bye bye yogis, have a.